अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट परमाणु हतियार विकास नगर्ने आश्वासन प्राप्त भएको दावी गरेका छन्। फक्स न्युजसँगको एक अन्तर्वार्ताका क्रममा ट्रम्पले भने, मलाई जुनसुकै हालतमा चाहिएको एउटा ग्यारेन्टी थियो, इरानसँग कुनै पनि प्रकारको परमाणु हतियार हुने छैन। उनीहरू यसमा सहमत भएका छन् र यो निकै चाखलाग्दो विषय रह्यो। ट्रम्प प्रशासनले इरानलाई नयाँ वार्ता प्रारूप पठाएको भए पनि प्रस्तावमा समावेश शर्तबारे तत्काल स्पष्ट जानकारी सार्वजनिक गरिएको छैन। कुनै पनि सम्भावित सम्झौताका निम्ति आफ्नो मुख्य प्राथमिकता इरानलाई परमाणु हतियार बनाउनबाट रोक्नु र हाल नाकाबन्दीका कारण प्रभावित रहेको हर्मुज जलमार्गलाई पुनः सञ्चालनमा ल्याउनु रहेको ट्रम्पको भनाइ छ। इरानले भने ट्रम्पको पछिल्लो दावीप्रति आशंका व्यक्त गरेको छ। आफ्नो परमाणु कार्यक्रम लगायत विषयमा ठोस वार्तातर्फ अघि बढ्नु अघि रोक्का गरिएको करिब 12 अर्ब डलर बराबरको सम्पत्ति फिर्ता हुनुपर्ने माग दोहोर्याएको छ। यसका साथै इरानले आफ्नो संवर्धित युरेनियम नष्ट गरिनुपर्ने भनी ट्रम्पले यसअघि दिएका अभिव्यक्तिलाई आधारहीन र अव्यवहारिक भन्दै अस्वीकार गर्दै युद्ध अन्त्य सम्बन्धी सम्झौतामा लेबनानलाई पनि समेटिनुपर्नेमा इरानले जोड दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको प्रस्तावित सम्झौताको मस्यौदा फिर्ता पठाएका थिए। यसले दुई देशबीच चलिरहेको वार्ता अझ लम्बिन सक्ने संकेत देखाएको छ भने सम्झौताप्रति पनि अनिश्चितता पैदा गरेको छ। ट्रम्पले आफ्ना सल्लाहकारहरूसँगको बैठकमा इरानको परमाणु कार्यक्रममा थप कडा शर्तहरू समावेश गर्न माग गरेका छन्। उनले रणनीतिक रूपमा अन्त्य महत्त्वपूर्ण मानिने हर्मुज जलमार्गलाई पूर्ण रूपमा खुला गर्ने विषयलाई पनि सम्झौताको मुख्य हिस्सा बनाउन जोड दिएका छन्। केही दिनअघि मात्र ट्रम्पले सम्झौता लगभग अन्तिम चरणमा पुगिसकेको र दुई देशबीचको तनाव चाँडै अन्त्य हुन सक्ने बताएका थिए भने अमेरिकी अधिकारीहरूले पनि सम्झौता तयार भइरहेको संकेत गरेका थिए। यद्यपि शुक्रबार भएको करिब 2 घण्टा लामो बैठकपछि पनि कुनै अन्तिम निर्णय भने हुन सकेन। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले इरानको उच्च स्तरमा संवर्धित युरेनियमको भण्डारलाई आफ्नो नियन्त्रणमा लिएर नष्ट गर्न चाहेको बताएका छन्। इरानले भने हाल भइरहेको वार्तामा आफ्नो परमाणु कार्यक्रमका प्राविधिक विवरणहरूमाथि छलफल नभएको बताएको छ। वित्तीय मुद्दाहरूमा पनि दुवै पक्षबीच मतभेद कायमै छ। ट्रम्पले सम्झौतामा पैसाको लेनदेनबारे कुनै छलफल नभएको बताएका छन् भने इरानले कुनै पनि सम्झौतामा आर्थिक प्रावधानहरू समावेश अनिवार्य हुने अडान राखेको छ। यसैबीच अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले साप्ताहान्तमा आत्मरक्षाका लागि भन्दै अमेरिकाले इरानभित्रका कैयौं सैन्य ठेगानामा शक्तिशाली हवाई आक्रमण गरेको छ। इरानका गोरुक र केस्म आइल्यान्डमा रहेका राडार र ड्रोनका कमान्डर एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाइएको अमेरिकाले जनाएको छ। कुवेतले आफूमाथि आक्रमण भएको आधिकारिक घोषणा गरेको केही मिनेटपछि अमेरिकाले यसबारे आफ्नो प्रतिक्रिया सार्वजनिक गरेको हो। अमेरिकी सेनाले यो आक्रमण इरानको आक्रामक गतिविधिको एउटा आवश्यक जवाफ भएको दावी गरेको छ। इरानले हालै अन्तर्राष्ट्रिय जल क्षेत्रमाथि उडान भइरहेको अमेरिकाको एउटा MQ-1 drone खसालेको थियो। अर्कोतर्फ इरानको अर्धसैनिक बल इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले सप्ताहान्तमा अमेरिकी सेनाले इरानी सैन्य ठेगानामा गरेको हवाई आक्रमणको जवाफमा आफूले त्यहाँ स्थित एउटा अमेरिकी बेसलाई निशाना बनाएको बताएसँगै कुवेतमा गरिएको आक्रमणका पछाडि इरानकै हात रहेको सम्भावनालाई बलियो बनाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।